नमस्ते, मेरो नाम ऋषिकेश दाहाल। म त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता तथा आम सञ्चार अध्यापन गर्छु। हिमालखबरमा मैले नेपालको मिडियाको पछिल्लो अवस्थामाथि एउटा लेख लेखेको छु, जसमा नेपालको मिडियाहरू कसरी आफ्नो भूमिका गेटकिपिङको भूमिकाबाट बहकिँदै गइरहेका छन् र राजनीतिक दलका नेताहरूले कसरी मिडियालाई डिस्क्रेडिट गर्दै आफू केन्द्रित र मिडियाको विरुद्धमा आलोचना गरिरहेका छन्। साथै मिडियाका कन्टेन्टहरू जसले चाहिँ एउटा समाचारका विविध आयामहरू, यो समाज सत्य एक तर समाचार अनेकका रूपमा कसरी प्रस्तुत गरिरहेका छन्, यी सबै कारणले गर्दा मिडिया कसरी जनस्तरबाट आलोचित छ भन्ने विषय लेखेको छु। पछिल्लो समय नेपालको मिडियामा संसारको अन्य मिडियामा जस्तै समस्याहरू देखिएको छ र त्यसको प्रमुख एउटा कारण चाहिँ सोसल मिडिया एल्गोरिदम। सोसल मिडियामा मान्छेले के रुचाउँछन् त्यो रुचाएको तत्कालै समाचार कक्षले थाहा पाउने र त्यो थाहा पाएअनुसार आफ्नो कन्टेन्ट त्यतैतिर लरबरिएर जाने, त्यो एक किसिमले पपुलर प्रेस, पहिला त्यसलाई पपुलर प्रेसको रूपमा अर्थ्याइन्थ्यो। त्यो पपुलर प्रेसको पछाडि लागिरहँदा मिडियाले जुन गेट किपिङको भूमिकासहित पाठकलाई के दिने, दर्शकलाई के दिने अथवा श्रोतालाई के दिने भन्दा पनि दर्शक, श्रोता वा पाठकले के चाहन्छन् त्यही कुरा चाहिँ दिने र अर्थोपार्जन गर्ने भन्ने बाटोतिर लागिरहेको देखिन्छ। पछिल्लो समय आम मानिसले सोसल मिडियाका पोस्ट र समाचार जुन चाहिँ मूलधारका माध्यमले विभिन्न सम्पादनको प्रक्रिया पुरा गरेर, जसलाई हामी गेट किपिङ भन्छौँ, त्यो प्रक्रिया पुरा गरेर आएको समाचार र सोसल मिडियामा पोस्ट भएको कुनै पनि सूचनालाई एउटै हैसियतका रूपमा लिइरहेको पाइन्छ। त्यसले गर्दा पनि हामी मूलधारको माध्यम चाहिँ कतै बहकिएको कि जस्तो देखिन्छ। नेपाली मिडियाहरू पछिल्लो समय आर्थिक रूपमा एकदम कमजोर अवस्थामा पुगेका छन्। त्यसका विविध कारणहरू छन्। यो डिजिटल प्रविधि एउटा कारण हो। त्यसबाहेक मिडियामा आएको कन्टेन्टलाई मूलधारबाट आउने कन्टेन्ट, मूलधार भन्नाले रेडियो, टेलिभिजन, अखबार र अहिलेको हामीले अनलाइन माध्यममा आएका समाचार सामग्रीलाई बुझ्छौँ र त्यो मूलधारबाट आएका सामग्रीलाई राजनीतिक दलका नेताहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि नयाँ पुस्ताको भनेको रवि लामिछानेसम्मका नेताहरूले जसरी मूलधारको माध्यमलाई गाली गरेर डिस्क्रेडिट गर्ने काम गर्नुभयो, उहाँहरूको कारण पनि मास लेभलमा मिडियाप्रति नकारात्मक भाष्य स्थापित हुन पुग्यो, जसले गर्दा मिडियाले दिएका राम्रा कुराहरू पनि मानिसहरूले नपत्याउने अवस्थामा पुग्यो। यसको सँगै मिडिया मात्रै सबै राम्रो गरिरहेछ त होइन, मिडिया पनि पब्लिकको एजेन्डासँग जोडिन सकिरहेको छैन। मैले आफैले गरेको अध्ययनमा 2022मा मैले गरेको एउटा अध्ययनले के देखायो भने जनसरकारका मुद्दाको सट्टा मूलधारका माध्यमले के कुरा अडियन्सले बढी हेरिरहेछन् वा रुचाइरहेका छन् त्यो कुरा मात्रै दिएको चाहिँ मेरो अध्ययनले देखाएको थियो। सत्य एउटा हुन्छ तर समाचार अनेक। हामीसँग बहुलवादी समाजको अवधारणा अनुसार हामीसँग बहुलवादी मिडिया छ। फरक फरक विचारधारा बोक्ने मिडिया मात्र होइन, व्यापारिक हिसाबमा लगानी भएका विभिन्न समूह प्रेरित मिडिया पनि हामीसँग सञ्चालित छन्। ती माध्यमहरूले कुनै पनि विषय आउँदाखेरि बहुआयामिक हिसाबले समाचार प्रस्तुत गर्न सुरु गरे। एउटा मान्छेले भ्रष्टाचार गरेको छ भन्ने समाचार कुनै एउटा मिडियामा आयो भने अर्को मिडियाले उसलाई चोख्याउने कसरी भनेर समाचार प्रस्तुत गरिदिँदा के हुन्छ त? त्यो पढ्ने दुइटै समाचार पढ्ने मान्छे आफैमा अल्मलिन्छ। त्यसरी अल्मलिँदा पनि हाम्रो पत्रकारिता चाहिँ कता कता कमजोर हुँदै गइरहेको छ र जसलाई इन्फ्लुएन्सर्स जसले चाहिँ हाम्रै समाचार प्रयोग गरेर आफूलाई अब्बल देखाइरहेका छन् उनीहरू र दलका नेताहरूले चाहिँ यी मिडियालाई गाली गरिरहँदा हामीप्रतिको भाष्य चाहिँ नकारात्मक बन्न गएको छ र यो चाहिँ पत्रकारिताले यसको असाध्यै ठुलो क्षति बेहोरिरहेको छ र यो क्षति चाहिँ अझै लम्बिन सक्ने सम्भावना देखिन्छ। मिडियाको प्रस्तुतिमा पनि हामीले हेऱ्यौँ भने धेरै समस्याहरू देखिन्छ। मिडियाहरू एक त हामी असाध्यै सहर केन्द्रित सामग्रीमा छौँ, त्यसपछि हामी लामा स्टोरीहरू दिनु सट्टा छोटा छोटा धेरैवटा समाचार पोस्ट गर्ने वातावरण चाहिँ अहिले बन्दै गएको छ।
एल्गोरिदम र क्लिक बेटको पछाडि दगुरिरहँदाखेरि हामीले मूल मुद्दाहरूलाई समातिरहेका छैनौँ, जनताको मुद्दाहरूलाई समातिरहेका छैनौँ। यो लेखमा मैले यिनै विषयलाई समेटेको छु।